नमो नमः पार्वतीपति हरे परमात्मे नमः। दुईटा दुःख सल्कौँ मित्र। आज फेरि बिहिबार, भगवान विष्णुको महिमा। आज केही शिक्षा र दीक्षा सहितको फेरि म वर्णनमा आएको छु सत्सङ्ग सहित मित्रहरूसँग। सधैँभरि सङ्गीतको विषयमा पनि अब अलि गला बस्छ, चिसो पनि छ। हरिओम नमः शिवाय। ल जय शम्भो, जय शम्भो महाराज, जय शम्भो, जय भोलेनाथ।
जय शम्भो बाबा, जय शम्भो, जय शम्भो, जय जय शम्भो, जय जय बाबा। म यसो एउटा केही कुरा सोध्छु आज।
हजुर भन्नुहोस्।
के कुरा भनेदेखि यो चार वेद,
चार वेद चार धर्म।
चार धर्म,
हजुर,
यिनीहरूको के के पाठ हो, त्यसमा यसो केही कुरा बुझ्नु भयो।
यसमा यो चार धर्ममा म आज क्लियरसँग बोल्नेवाला छु। किन भन्नुहुन्छ भनेदेखि यी ऋषिमुनिका सन्तानहरू के भएका?
हजुर,
ऋषिमुनि भन्नाले तपाईँ पनि पर्नुहुन्छ। हजुरको गोत्र के पर्यो?
मेरो वशिष्ठ।
वशिष्ठ। तपाईँको गोत्र? उपमन्यु। उपमन्यु र वशिष्ठ भन्नाले वशिष्ठ ऋषिमुनिको सन्तान भनेर बुझ्यो तपाईँलाई, होइन त? या तपाईँको सदियौँ पुस्ता होस् या हजारौँ पुस्ता होस् या लाखौँ पुस्ता होस्, वशिष्ठ ऋषिमुनिको सन्तान भन्ने कुरो बुझ्यो।
हजुर,
के वशिष्ठ ऋषिमुनिले अग्निबाट या आकाशबाट या पातालबाट निकालेको सन्तान हौँ त हामी? होइनौँ।
होइन,
यो बुझ्न सकिन्छ ऋषिमुनिको ऋषि पत्नी पनि थिए भन्ने कुरो बुझिन्छ, होइन त? होइन त?
पत्नी नभए त सृष्टि नै भएन नि।
भएन। भन्दाखेरि अहिले जोगी योगी पुजारी भइसकेपछि स्वास्नी हुन्न, हुनुहुन्न, स्वास्नी बिहा गर्न हुन्न भनेर यो कुन ज्ञानले कुन विज्ञानले भनेको कुराहरू अहिले संसारले भनेर हिँडेको छन्, जसले गर्दाखेरि घोरी अघोरी साधु सन्त भएपछि बिहा गर्न हुन्न रे। किन?
हजुर,
त्यही ऋषिमुनिका सन्तान, त्यही ऋषिमुनिहरूका पुत्रहरूले आज बिहा गर्न हुन्न, त्यो बिहा गर्यो भने त्यो ज्ञानी होइन भन्ने यिनलाई प्रशंसा कुन अन्न खाएर बोलेका? यो मेरो भनाइ। र फेरि जुन साधु सन्त घरमा या व्यवहारमा छिन्न मिन्न भएर जोगी बनेको छन्, घरबार त्यागेर, उनले फेरि गृहस्थीले धर्म गर्न हुन्न भनेर भन्ने कुरो र गृहस्थी धर्मार्थी हुँदैन भनेर उनीहरूको भन्नेको ठोकाइको लागि पनि ती साधुलाई पनि धिक्कार छ, जसले गर्दा बाबुआमाकै गर्भबाट उनीहरू निस्केर आए।
निस्केर आयो।
अब सुन्नुहोस्, चार वेदलाई पछि बोल्नेछु। मेरो मनमा पनि लागेको कुराहरू निकै यो सामाजिक जन्जालबाट अहिले के देखिन्छ त भन्दा, एउटा यो सुन्दरी जलमा बस्ने अघोरी, छाडा अघोरी, यिले छाडा,
हजुर, के अघोरी भन्ने खोइ कपाल अहिले त दारी सारी काटेर चाहिँ हिँडेको छ, त्यसलाई अब के अघोरी भन्नै मिल्दैन खोइ, त्यो त नाटक जस्तो लाग्यो।
उसले होइन, यस्तो हो, यस्तो मैले त यसलाई उसलाई मात्र भनेको छैन नि त।
छैन,
समग्र जो साधु सन्त ज्ञानीहरू भएर माछा मासु र जाँड रक्सी खान्छ तिनीहरू धर्मार्थी नै होइन।
होइन,
अघोरी भनेको त यस्तो नाम हो जसले गर्दाखेरि सहस्रो जगतलाई रक्षा गर्नको लागि र प्राणी जगतको भलो, मानवको मात्रै होइन, प्राणी जगतको भलोको लागि ऊ तपस्यामा लीन भएर भगवानसँग बारम्बार पुकार गर्छ।
हजुर हजुर
अघोरी के यो शब्द नराम्रो भएको भएर नराम्रो लालछाना लगाउनेहरूले नराम्रो लालछाना लगाए त त्यो शब्दलाई टेकेर गएर नराम्रो कर्म गर्नेहरूले नराम्रो पर्दाफास, यानि कि पेट पाल्नको लागि मिडियामा चाँडै आएर भाइरल बन्नको लागि सोध्ने ठेउलाहरूले त जे पनि सोधिन्छन्, जस्तो पनि उत्तर दिने त भन्दा जस्तो पनि जानेको जस्तो बनिदिने हो। त्यस कारणले म त बारम्बार भन्छु, माछा मासु जाँड रक्सी हत्या हिंसा अत्याचार बलात्कार र अर्काको कुरा गर्ने व्यक्तिहरू कहिले पनि साधु हुनै सक्दैन। अघोरी भन्ने त परको शब्द रह्यो। अब रह्यो जो व्यक्तिलाई धर्मको धनै थाहा छैन राजनीतिहरूलाई र राजनीतिको ठौके झोला झोला बोकेर हिँड्नेहरूलाई उनीहरू भन्छन् अघोड भनेको के, अघोरी भनेको के, अनि अघोडा भनेको के। हेर्नुहोस् त यहाँ त्यही संसर्गमा लिएर गएर जोड्छन् मान्छेको मासु खाने रे।
हजुर
ए बाबा, त्यो पत्रकारहरू आऊ त मकहाँ, त्यो भाइबन्धुहरू आऊ त। मैले त बारम्बार भनेको छु, जो व्यक्तिले माछा मासु खान्छ, जो व्यक्तिले अधर्मको बाटोमा हत्या हिंसा गर्छ, जो व्यक्तिले भक्ष्य अभक्ष्य खाएर मग्न मस्त मातिन्छ, त्यो कसरी अघोरी, त्यो कसरी साधु, त्यो कसरी बाबा, त्यो कसरी आमा? हामी त के पनि बाबा आमा घर गृहस्थी पनि हुन सक्दैन। जस्तो बिउ मदिरा पानी खाएर चाहिँ हामीले चाहिँ वीर्यपात गऱ्यौँ त्यस्तै सन्तान निस्किन्छ। त्यसको परिणाम कसैले आज चाहिँ संसार बिग्रेको कारणै यहाँबाट भएको छ कि भोजनको कारण हो। त्यस कारणले धर्म भनेको चार, अब म सिकाउँछु धर्म कसरी सिक्नुपर्छ। र जुन गृहस्थी धर्ममा जन्मिएका र पछि केही बुझिसकेपछि बाणप्रस्थानी भई भन्ने र बाणप्रस्थानी फेरि मुक्ति सन्यास भनेको पनि के? त्यसैले त भन्छ शिव अघोरी साकारी बाबा, एक दिनमा चार युग छ, एक दिनभित्रै चार धर्म छ। हो, चार धर्म एक दिनभित्रै छ। त्यो चारवटा धर्म गर्नुपर्ने मानिसको कर्तव्य हो कि यानि कि भेषधारी भएर पर पर सरेर धर्मादी बनेर बाणप्रस्थान रे मुक्ति सन्यासी हुनु होइन। यसको अर्थ के सुन्नुहोस्। पहिला सुरुमा धर्म
हजुर।
ब्रह्मचर्य धर्म। फेरि पनि भन्छु, ए ब्रह्मचर्य भनेको के रे? यहाँ स्वास्नीसँग नसुत्नु ब्रह्मचर्य रे। ल, ए ऋषिमुनिले नसुतेको भए तिमी कहाँबाट जन्म्यौ?
हजुर।
हजुरलाई सोध्दैछु मैले।
हामी कहाँबाट जन्म्यौँ?
हो, हे जुन साधु सन्त भएपछि बिहा गर्न हुन्न भनेर भन्छौ, यो तिमीहरूको नालायकपना हो।
हजुर।
जुन साधु सन्त र ऋषिमुनिकै सन्तान हौँ हामी भन्ने कुरो नर नारीको लागि चाहिँ बनाएको हो, तर सदुपयोग गर्नको लागि हो र दुरुपयोग गरेर बेइज्जत गर्नको लागि होइन। नारी एक लक्ष्मी हो, शक्ति हो भन्ने कुरो बुझ्नु पर्नको लागि तिमीहरू धर्मको नियममा बसेर बुझ्नुपर्ने हो। यानि कि नारी साधना हौ, यो साधनाहरू अरू जोगीले त साध्य गर्ने हुन्न भनेर होइन कि तिमीहरू त्यही जोगीका सन्तान र त्यही ऋषिमुनिका सन्तान हौ। होइन भने गोत्र ऋषिमुनिहरूलाई पानी तर्पण गर्न छोड, ऋषि गोत्र ऋषिमुनिहरूलाई नमस्कार गर्न छोड। धर्मको उत्खनन धेरै यो राजनीतिहरूले उथल पुथल कुरा चाहिँ एउटा सानो एउटाले गल्ती गर्यो भन्दैमा अनेक अनेक कुराहरूलाई गएर चाहिँ कहिले पूर्व कहिले पश्चिम कहिले बागलुङ कहिले वागलुङ गएर सोध्छ कि ए जोगी भएपछि बिहा गर्नुहुन्छ हुन्न, ए जोगी मुनि ऋषिमुनिका छोरा हो, आज आएर सोध्दैछौ बिहा गर्नुहुन्छ हुँदैन। के प्रश्न हो यो? हो, के प्रश्न हो यो? जसले गर्दा नर र नारी, शिव र शक्ति, धरती र आकाश, चन्द्र र सूर्य, बाउ र आमा नभई सृष्टि जगतको छँदै छैन। कुन प्रश्न हो यो? जसले गर्दा त्यही ऋषिमुनिका सन्तान, त्यही योगीका सन्तान आज क्यामेरा बोकेर बिहा गर्नुहुन्छ हुँदैन भनेर सोध्छन् कि एउटाले छाडा गरेको कारणले छाडा बनाउने पनि यिनीहरू हो। बडा दुःख लाग्छ। अब मैले सिकाउँदै गएँ चार धर्म के हो। एक दिनमा चार युग भएपछि त भट्टराईकाजी तपाईँको प्रश्न त यहाँ उठ्ला नि, एक दिनमा चार युग कसरी भयो महाराज?
हजुर।
उठ्दैन?
उठ्छ।
उठ्छ। त चार युग भएपछि चारै धर्म पनि त्यसमा कसरी हुँदो रहेछ?
हजुर।
हो, सुन्नुहोस्, बारम्बार भन्छु। त्यस कारणले कोही सय गुरुहरूले भनेको होलान् या नभनेको होलान्, तर म बारम्बार यो भन्दैछु, यो पृथ्वीलाई काम लाग्ने कुराहरू, सहस्र नेपाल र नेपाली मानव जातिलाई काम लाग्ने कुराहरू हो। त्यसैले त भन्छौँ सहस्र प्राणीको उद्धार र रक्षा गरेर रक्षित हुन आएको नै धर्म योगी हुँ, जोगी होइन, मागेर खाने होइन। हो, हामीलाई मागेर खान डर लाग्छ, पापको डर लाग्छ।
हजुर।
हो, त्यस कारणले अब मैले धर्म सिकाउनेको सिस्टममा जाँदा चारवटा धर्मलाई 24 घन्टामा चारवटा धर्म हेरिरहेको छ भन्छु। 6 चौको 24 मान्नुहुन्छ तपाईँ?
हजुर। हजुर।
छवटा यो 24 घन्टाभित्र
6-6 घन्टा विभाजन भयो।
सत्य, त्रेता, द्वापर, कली। सत्ययुगभित्र के गर्ने महाराज भनेर सोध्नुहोस्,
हजुर।
सोध्नुहोस्, तपाईँले क्रियल बुझ्नुहुन्छ। सत्ययुगभित्र के गर्ने?
हजुर हजुर। सतयुगभित्र
सत्ययुग कतिखेरलाई भनिन्छ?
कतिखेर भन्नेलाई भनिन्छ?
रातको 3 बजेबाट बिहानको 9 बजेभित्रलाई सत्ययुग भनिन्छ, सत्ययुग।
सतयुग।
त्यो युगभित्र ब्रह्मचर्य धर्म यानि कि ब्रह्मचर्यको पालन गर्नु भन्छ।
सुन्नुहोस्, ब्रह्मचर्यको पालन गर्नु भनेको स्वास्नी बिहा नगर्नु होइन।
हजुर
यहाँ त जसले बिहा गरेको छ ब्रह्मचर्य, ए घरमा दाजुभाइको रिसले, दुनियाँको टेन्सनले चाहिँ अंश बन्नको टेन्सनले कारण जोगीहरूको सङ्गत र गाँजा खानको कारणले गर्दा सानो उमेरमा गएर चाहिँ जोगी सत्सङ्गमा बसे अनि बिहा गर्न मन नलाग्ने भएर चाहिँ भित्रको मरिमेटी इन्द्रियलाई लिएर गएर बसाले। कीर्ति छाउन पर्ने ठाउँमा बाउबाजेको चाहिँ बिउको चाहिँ संस्कार र एउटा कुलको वीर्य थाम्न पर्ने ठाउँमा आफ्नो बाटो लगे अनि भन्छन् हामी ब्रह्मचारी। ब्रह्मचारीको त 7 कुलसम्म घातक छ, यानि कि बिहा नगर्नेको। किन त भन्दा ब्रह्मचर्य भनेको धर्म पहिला गृहस्थी धर्मभन्दा अगाडि पहिला ब्रह्मचर्य धर्म छ। त्यस कारणले गृहस्थी धर्म सर्वउच्चत्य, कुनै पनि धर्मभन्दा सबैभन्दा ठुलो गृहस्थी धर्म भनिएको हो। बुझ्नुभयो भट्टराईकाजी तपाईँले?
हजुर हजुर
हो। त्यस कारणले पहिला ब्रह्मचर्य धर्म गृहस्थीले पनि गरेको हुन्छ।
हजुर
कारण सत्ययुगभित्र गएर 3 बजेबाट 9 बजेभित्र, रातको 3 बजेबाट, अहिले त हामी 9 बजे उठ्ने बानी छौँ। त्यस कारणले कली सङ्कट युग भनेको हो हाम्रो भनाइ। अब सुन्नुहोस्, 3 बजेबाट 9 बजेभित्र ब्रह्मचर्यको धर्मको पालन गर्नु भनेको के के हो?
हजुर भन्दाखेरि
पहिला बिहान जुरुक्क उठेर पूर्वपट्टि फर्केर यो नमस्कार गर्नु।
हजुर
यो सुन्नुहोस्, कराग्रे वसते लक्ष्मी करमूलो करमध्ये सरस्वती करो मूलो स्थितो ब्रह्मा प्रभाते कर दर्शनम। यो शरीरको सबै उच्च भागहरू मध्येमा 10 हात औँला जोडेर मैले प्रभात यानि कि बिहानै मैले नमस्कार गर्दैछु। पृथ्वीलाई ढोक, यो पृथ्वी छैन भने तिम्रो खुट्टा टेक्ने ठाउँ छैन हो। कानुनले न्याय देला अन्याय पर्यो भने, क्षमा पिताले देला गल्ती गर्यो भने, क्षमा गुरुले देला गल्ती गर्यो भने, तर यो पृथ्वीमा गल्ती गर्यो भने पृथ्वीले क्षमा दिँदैन। पृथ्वीलाई बिहान ढोक अनि नबोलिकन गएर कर्म गरेकोले आफ्नो सिकालाई सिरानमा राख। त्यति पनि छैन भने एउटा कुनै पनि यस्तो बर्को लिएर ब्रह्मचर्य धर्म यसो गरेर यसो गरेर
हजुर
यसो गरेर टोयलेट बस। तिमीले ब्रह्मचर्यको धर्म पालन सिकाउँदैछु म आज।
हजुर हजुर
यसरी बसेर टोयलेट बस, घर होस् टोयलेट होस् बाहिर होस् जहाँ होस् टोयलेट बस्दा नबोल, किनकि आकाशले देख्नुहुन्न, किनकि अरूले नदेखोस्, तिमीले मलमूत्र त्याग गर्न लागेको हो। त्यहाँबाट फर्केर आऊ, सके खरानी माटोले हात धौ, नबोल। त छैन यति भनी माटो सँगसँगै साबुन पानी लगाए तिथि पातीहरूले हात धौ, पात पतिङहरूको सहयोग गर अनि पछि साबुन लगाऊ, कुल्ल गर, आफूले राखेको सिकारहरूलाई झार र कोहीसँग नबोलिकन स्नान गर। स्नान गरिसकेपछि फेरि खाली भुइँ नभइकन खाली भुइँमा पात एउटा या दुबो ओछ्याएर पूर्वपट्टि फर्केर तिमीले धरती र कुल र पितृहरूलाई र आफ्नो राशि अनुसारको गुरुहरूलाई पानी अर्पण गर भन। र गुरुहरूलाई अर्पण गरिसकेपछि तिमीले सूर्यनारायणलाई पानी अर्पण गर र बोल्दै आएर तिमीले पाञ्चान पूजाको कर्म सुरु गर। के? पृथ्वी, जल, तेज, आकाश, वायुको पूजा गर्न सुरु गर। त्यसलाई पाञ्चान पूजा भनिन्छ, जसले गर्दा पाँचवटा वस्तुद्वारा पूजा हुन्छ। पृथ्वीलाई पूजा गर्ने फुल गन्धले, वायुलाई जललाई पूजा गर्ने जलले, वायुलाई पूजा गर्ने धूपले, तेजलाई पूजा गर्ने बत्तीले र आकाशलाई पूजा गर्ने हाम्रो शब्दले। त्यस कारणले हामीले बोलेको शब्द कानले सुन्छ, कानले सुनेको शब्द आकाशमा पुर्याउँछ। हाम्रो कानको देवता, शब्दको देवता आकाश हो। नाकको देवता अश्विनी कुमार घोडी हो, पृथ्वी हो।
हजुर।
सूर्यको देवता हाम्रो चक्षु हो। दृश्य दृश्य भएको कारणले हाम्रो दृश्यको देवता, आँखाको देवता सूर्यनारायण हो। त हाम्रो ओठको तल्लो भाग वरुण देवताको हो, जहाँ हाम्रो जिब्रो ढलिपली गरेर कहिले पनि पानी नसुक्ने भागले बस्छ। दाँतको देवता दक्ष प्रजापति हो, जिब्रोको देवता वाग्देवी सरस्वती हो। त्यतिले बास गरेको छैन भने बोल्ने क्षमता कहाँबाट आउँछ, स्वाद लिने क्षमता कहाँबाट आउँछ? यो मैले यो के सुनि भन्ने कुरो सुनिदिने कसले, के सुनि भन्ने अनुभव गर्ने? त्यस कारणले यी सबै कुराहरूलाई अर्पण गर्नको लागि बिहान पाँचयान पूजा गर। साधक साथीहरूले र पाठक पाठीहरूले आफ्नो कुल र पितृ र गुरु पिता माताले सिकाएको, सद्गुरुले सिकाएको शब्दलाई आचरण गरेर धर्मको आचरणभित्र रहने समयकोलाई सतोयुग भनिएको हो। यो भित्र यो भित्र यो भित्र एकछिन, यो भित्र ब्रह्मचर्यको धर्मको पालना जब गर्छ उसले यो ब्रह्मचर्यको धर्म पालना भनेको के हो? मात्र विवादमा एउटा आइरहेछ कि ब्रह्मचर्य विवाह गरेपछि ब्रह्मचर्य हुँदैन। हे विवाह नगर्ने नपुंसक हो, पछाडि फर्केर हेर त तिम्रो पितृले सरापिरहेछ।
हजुर,
रामलाई को भन्छौ? देउता त भन्छौ। रामको बाबुआमा थिए कि थिएन?
थियो त,
रामको छोरा थिए थिएन?
थिए।
थियो भने राम जस्तो किन बनेनन् त? राम प्रेरीहरू गएर भन्छन् एउटा छुट्टिएर कतै 10,000 जना योगी र साधु सन्त बटुल्यो भने 5 जना बिहा नगर्ने भेट्ला, तर त्यो पनि डाक्टर चेक गराउनुपर्छ अहिलेका योगीहरूलाई। त्यो ब्रह्मचर्यले त मागेर खान पनि डराइहाल्छ नि, बाटामा चाहिँ बस्ने, जे पाए त्यो चाहिँ खाने, जे मागेर चाहिँ हिँड्ने, पाप धर्मको ख्याल चाहिँ छैन। अनि अर्को एउटै धर्म थाहा छ कि उसलाई बिहा गर्नुहुन्न। बिहा नगरे भए ऋषिमुनिको कसको सन्तान हो?
सृष्टि त गर्नै पर्यो नि।
सृष्टि सँगसँगै चारै धर्मलाई भनेको अर्थ यो हो। मैले चारै धर्मलाई भनेको अर्थ के हो? ब्रह्मचर्यको धर्म सकिसकेपछि गृहस्थी धर्म सुरु भयो।
हजुर।
सुन्नुहोस्, आज संसारले चाहिँ के मैले भने जस्तो कसरी गरेको छ त? गृहस्थी धर्ममा के सुरु हुन्छ? पकाउने, खुवाउने, पालेकोलाई दाना पानी हेर्ने, घाँस दाउरा पराल हेर्ने, काम अराउने, बालबच्चाहरूलाई पढाउने सिकाउने, पढ्ने ठाउँ पठाउने र आफूले कर्म गर्ने, सत्कर्म गर्ने र कर्मको फल ल्याएर आफ्नो बन्धु बान्धव पाल्ने, यो गृहस्थी धर्मभित्र पर्छ। गृहस्थी किन भनिएको? जुन ठाउँमा बसेर चार कुना चाहिँ नापेर तपाईँ घरको सिमाना ठोकेर किल्ला ठोक्नुहुन्छ त्यसलाई गृहस्थी धर्म भनिन्छ। कुन साधु सन्तहरू र कुन अज्ञानी छन् त बिहान मलमूत्र नत्यागिकन चाहिँ ब्रह्मचर्यमा त जो पनि छन्। अर्थ यति हो, ब्रह्मचर्यको धर्म भनेको यो हो कि श्रीमान श्रीमती या साधु या साधुको गुरुआमा या योगी या योगिनी भए तापनि ब्रह्मचर्यको धर्म पालन गर्नु भनेको नै विशेष वेद अनुसारको ब्रह्मचर्य धर्म हो। त्यो ब्रह्मचर्य धर्मलाई पालन गर्दै गृहस्थीलाई सफासँग, राम्रोसँग, शान्तिसँग चलाउनु नै गृहस्थीको धर्म भनिएको हो। अब सुनौ, हामीले खायौँ, प्यायौँ, बस्यौँ, उद्योग गर्ने उद्योगमा गयो, विद्या हासिल गर्ने विद्या हासिल पाठशालामा गयो, अब घरमा बस्ने जुन उमेरबाट बसेका व्यक्तिहरूले बाणप्रस्थान यानि कि के हासिल गर, के धर्मको विषय खोज, तिमीले जानेको कुरा भावी पुस्ताहरूलाई पस्केर जाऊ। यानि कि टिको र चन्दन लाएर घर छोडेर गएर वृन्दावनमा गएर भारतमा गएर वेद पढेर आएर जम्मै धर्म जानी भन्नलाई होइन। व्यवहारले वेदमा सिकाउँछ। वेद भनेको व्यवहार हो भनेको यहाँ हो। जब तिमीले त्यो गृहस्थी धर्मबाट वानप्रस्थान यानि कि प्रणाम, प्रणामी धर्म, सत्सङ्ग के त भन्दा 3 बजेबाट उता तपाईँले गर्ने त्यो के हो? प्रणामी धर्म मध्येमा पहिला सत्सङ्ग र कीर्तन हुन्छ। कीर्तन भनेको भगवानको भक्ति हो। भक्ति बिना बाटो खुल्दैन। भक्ति नगरिकन जब बाटो खुल्न खोजाउँछ त्यो मूर्ख हो। उसले थपडी बजाएर भने एकान्तमा भक्ति गर्नै पर्छ, नभए यो समग्र रूपले गरेको भक्तिले केही हुनेवाला छैन। जतिपय देखिन्छ माहौलमा हुल हुलमा देखिन्छ, त्यो त अर्काको अनुहार हेर्दैमा ठिक छ। कोही सुतिरहेको छ, कोहीले कुरा काटिरहेको छ, कोहीले को राम्रो बनेर आएको भनेर हेरिरहेको छ, कोहीले किन त्यसले हेर्न हाम्रो सम्प्रदायको टिका लाएन भनेर हेरिरहेको छ, किन भक्ति गर्न गएको छ र त्यहाँ त भक्ति गर्न गएको छैन। भक्ति र ईश्वर प्राप्त गर्ने भने त एकान्तमा रोएर थपडी बजाएर यसरी हो प्राप्त गर्ने। जब अब मुक्ति सन्यास, मुक्ति सन्यास भनेको त तपाईँ सबै विषयबाट मुक्त हुने भनेको कतिखेर?
थाहा छ? थाहा छ? यो जीवनबाट सधैँको लागि मुक्त हुने भनेको चाहिँ आर्यघाटमा गएर दुःख सुख सबै बिसाउने त्यो दिन हो।
हजुर हजुर
होइन भने नि एक दिनको चाहिँ मुक्त हुने कतिखेर तपाईँलाई थाहा छ? मस्त निद्रामा।
मस्त निद्रामा।
जतिखेर सुख दुःख दिउँसभरि गरेको काम कर्मलाई सबै बिर्सिनुहुन्छ तपाईँले मस्त निद्रामा। उज्यालो भएछ नयाँ सुरु हुन्छ, नयाँ दिन, भोलिको नयाँ जागिर, नयाँ टेबल, नयाँ सोच, नयाँ बाटो, नयाँ सिद्धान्त, नयाँ तरकारी, नयाँ भोजन, नयाँ मित्रता जोडिन सक्छ, होइन र?
हजुर हजुर
भन्दा अब तपाईँ आज बिहानबाटको सबै कर्महरू यानि कि ब्रह्मचर्य, गृहस्थी धर्म, वानप्रस्थान, मुक्ति सन्यास सबै कुराबाट विषय वासना, दिउँसोको सम्मान र दुर्नाम सबै गएर बिर्सिने कहिले हो त भन्दा तपाईँ मस्त निद्रामा पुगिसक्यो, होइन र?
हो
त्यतिखेर तपाईँलाई कुनै कुराको नि भाव हुँदैन र कुनै कुरा पनि ले तपाईँलाई सताउँदैन। नसताएर तपाईँ के हुनुहुन्छ त भन्दा आफ्नै शरीर पनि आफूलाई थाहा नहुने भएको कारणले र म आफू कहाँ पुगेर के गरेँ भन्ने कुरो थाहा नभएको कारणले गर्दा त्यो अवस्थालाई भनिन्छ मुक्ति सन्यास, यानि कि मुक्ति सन्यास।
मुक्ति सन्यास।
हामीले दुःख सुखको कुराहरू सबै सन्यास मुक्त भयौँ,
हजुर
शरीर शिथिल। त्यस कारणले शिव शाकारी निराकार अघोरी बाबा भन्छ कि चार धर्म अथर्ववेद, सामवेद, धनुर्वेद, ऋग्वेद, यी चार वेद भनेको हाम्रो जीवनका अङ्ग हुन्।
हजुर
अथर्ववेद शिर हो, सामवेद हातपाउ हो, यजुर्वेद हाम्रो हृदयको मन्त्राशक्ति हो, यानि कि तन्त्राशक्ति हो या यन्त्राशक्ति हो। त यजुर्वेद के हो? हाम्रो जठारको अग्नि हो, यानि कि यजुर्वेद अग्निद्वारा पहिला सृष्टि र उत्पत्ति गरे। दक्ष प्रजापति लगायत अनेक प्राणीहरू नै सृष्टि गरे ब्रह्मले र पृथ्वीमा बास बसाए। त्यसै कारणले भन्छौँ हे मानव जाति हो, हामी विज्ञानको पछाडि लाग्नको कारणले भगवानले हामी बस्नुभन्दा अगाडि बनाइदिएको पृथ्वीमा हामी मानवलाई आपद र विपद पर्ला भनेर अनेक प्रकारको जडीबुटीहरू रोपेको छ। यसलाई राज्यले प्राथमिकता देऊ। धेरै जस्तो कुरामा आज विश्व राज्यले चाहिँ हाम्रो यो अब आएको छ यो गाँजाको प्रस्ताव कुरा अहिले हामी त भन्छौँ गाँजा खाएर देश चलाएको भए यो दुर्घटना घट्ने थिएन। शिव बाबा त यो भन्छ, गाँजा खाएर देश चलाएको भए दुर्घटना घट्थ्यो। लुट्ने, ठग्ने र ढाँट्ने र पेटमा एउटा कुरा, जनताको मुखमा एउटा कुरा, बकुला भगत कुरा हुन्थ्यो। गाँजा खानेले कहिले पनि झुटो बोल्दैन। गाँजा खाने व्यक्तिले अर्काले के गर्छ कि भन्ने डर मान्छ हो। त्यस कारणले नसा मध्येमा कुन नसा ठिक र त्यो शरीरको लागि के कुरा चाहिन्छ भन्ने कुरो पनि थाहा भयो र आज विश्व वैज्ञानिकले त्यही गाँजाको पात र त्यही गाँजाको झोललाई रसलाई प्रयोग गरेर स्लो पोइजनको रसहरू बनाएर जो व्यक्तिहरूलाई आजसम्म बेचिराखेको छ। अर्ग्यानिकहरूमध्येमा 95% गाँजाको पातहरूको र गाँजाको तेल र त्यसको चाहिँ यावत कुराहरूको चाहिँ उपयोग हुन्छ। रोग मार्ने केले, यानि कि जीवाणु कीटाणु मार्ने केले भन्दा त जहिलेसम्म दिमाग त्यो ठाउँमा पुग्दैन जहाँबाट उत्पत्ति भयो र दूरबीनले पनि नदेख्ने, कुनै यन्त्रले पनि नदेख्ने, कुनै विज्ञानले पनि त्यसलाई ढाल्न नसक्ने। त्यही भएर त शिव शाकारी अघोरी बाबा भन्छ, यो पृथ्वीमा मेरा भगवान्ले बनाइदिएको पाँचवटा तत्त्वमध्ये एउटा तत्त्व बना विज्ञान सबै भाँडाकुँडा फालेर तिमीहरूको पछाडि लाग्छ। होइन भने विज्ञान त मर्छ रोई रोई, ज्ञान त मर्छ हाँसी हाँसी। यो कविहरूले गाएका कथा पनि हुन्, हामी पनि यो कुरालाई सिरोपर गर्छौँ। होइन भने विश्व हेर्न कत्रो कत्रो देश के भएको छ, खोजेको थिए। जनता त त्यत्तिकै निर्लजित छन्। योभन्दा ठुला ठुला भोलि रोग आयो भने हामी कुन तरिकाले बाँच्ने? अनि भन्छन् ज्ञानीहरू, एक दिन ऐसे आएगा मै रुदुङ्गा तोही। धरती आमा रोइरहेछ, यो धरती आमा मात्रै एक दिन मेरा छोराहरू खोइ भन्नु खोज्ने दिन आउला भन्न डर, अज्ञानताको कारणले। त्यस कारणले चार वेदले चार संस्कार सिकाएर गयो हो। सामवेदबाट सङ्गीत पैदा भयो, यानि कि सरस्वती वीणा पैदा भयो। धनुर्वेदबाट बाम बारुद गाण्डीव धनु चक्र यावत बम बारुद आणविक हतियारहरू बनाउने सिस्टम निस्कियो। अथर्ववेदबाट सहस्र ब्रह्माण्डमा रकेट उडाउने सिस्टम सिकियो र पृथ्वीमा भएका कुराहरू सबै चिन्ने सिस्टम त्यहाँबाट चाहिँ प्राप्त भयो। अब यजुर्वेद जतिखेर सृष्टि सुरु यजुर्वेदबाट भयो, यानि कि अग्निद्वारा, आहुतिद्वारा। सतो युगमा सूर्यनारायणलाई आह्वान गरेर यज्ञमा बोलाए पनि आउँथे, गङ्गालाई बोलाए पनि आउँथे, सप्तऋषिलाई बोलाए पनि आउँथे, इन्द्रलाई बोलाए पनि आउँथे, कुबेरलाई बोलाए पनि आउँथे, वायुलाई बोलाए पनि आउँथे, सबै आउँथे। जब त्रेता द्वापर कली हुँदै जब गयो, यही हो अज्ञानाही बसौ मूलो कारण त, अज्ञानको कारण, घमण्डको कारण। आज कहाँ छ शान्ति? घरमा शान्ति छ? छैन। टोलमा शान्ति छ? छैन। देशमा शान्ति छ? छैन। रोगले शान्ति दिएछ? छैन। तर शान्ति ल्याउँछु भन्नेको नि कमी छैन, शान्ति आउँछ कि भन्ने उफ्रिनेको पनि कमी छैन। तर खोइ शान्ति, खोइ हामीले आफूले गरेको कामबाट पूर्ण भएको। त्यस कारणले यो बडा खल्लो लाएर त किन मैले यो चार धर्मलाई आज पस्किएको हुँ भन्दा समय आएपछि पस्किनेवाला थिएँ होइन। यो गृहस्थी धर्म सर्वउच्यते, जो व्यक्ति गृहस्थी धर्मलाई पालन नगरिकन ऊ बाण प्रस्थानको र मुक्ति सन्यासको कुरा गर्छ ऊ बेकारी, धिक्कारी, नकारी, पितृसरापी छ, यानि कुलघाती छ। जो व्यक्ति ब्रह्मचर्यमा रहेर जुन अघि नै मैले पहिला भने त्यसलाई अँगाल्दै र गृहस्थीलाई सुखशैलमा राख्दै ज्ञान आर्जन गर्दै र ज्ञानको सत्सङ्ग बटुल्दै फेरि मुक्ति सन्यासको पनि जुन भनियो चिदानन्दको समयमा हाम्रो सुसुप्तिको अवस्थामा केही पनि थाहा नभएर मुक्ति भए झैँ र भोलि फेरि अर्को नयाँ कुराले उसलाई आए झैँ यो चार वेद चार धर्म भनेको त हे अडिग हो। शिव अघोर साकार बाबा यही निर्णय गर्छ। र प्रत्येक मानव जातिले पनि यही ढङ्गले बुझ्नुपर्छ। यिनलाई सचाएर सुचाएर चलायमान गर्ने को को छन् त भन्दा पहिला त त्रिदेव बाहेक कोही पनि छैनन् है जगत।
हजुर,
त्रिदेवको सिधा कुरा गर्दा पनि दुई शक्ति छ, त्यो हो शिव र या शक्ति। शक्ति भनेको हिजो यही शरीर हो, बाल्य अवस्थामा अरूको अङ्गुलामा समातेर हिँड्दाखेरि नै धलपलाएर ताते गरेर लड्ने भने आज यही शरीर हो 100 कुइन्टलको बोझ बोकेर हिँड्ने। हिजो यही शरीरले 5 किलोको शरीर धान्न सकेन, अरूको सहारा लिन पर्यो, आज यही शरीरले आज 100 किलो बोक्छ। के शक्तिको कुरा गरेँ है मैले। जब शक्ति र पुष्टि शरीरभित्र हाम्रो संसारी रूपीको अन्न प्रदानद्वारा, उमेरद्वारा, समयद्वारा प्राप्त जब हुन्छ शक्ति, आखिर यो सब हुने हो, खरानी हुने हो, माटोमा मिल्ने हो। त्यस कारणले शिव र शक्तिभन्दा देवता छैन, त्रिदेवभन्दा ब्रह्मा विष्णु महेश्वरभन्दा सृष्टि जसले गरे ब्रह्मले, जसले पालन गरे विष्णुले, जसले संहार गर्छन् शिव रुद्रले, कसलाई साथ लिएर साथ संहार गर्छन् काली कल्याणी या गौरी या सतीदेवी या पार्वती। अब कसलाई साथ लिएर काम गर्छन् विष्णुले? लक्ष्मी या कमलावती। यिनलाई अब कसलाई साथ लिएर कार्य गर्छन् फेरि ब्रह्मले भन्दा सरस्वती भन्दा कसलाई कार्य गर्छन् भगवानहरूले भन्दा कृष्णले गोपीहरूलाई लिएर। कसले कार्य कुन शक्तिद्वारा कार्य गर्छन् रामहरूले? सीतालाई लिएर। कुन कार्य शक्ति सुचारू गरिएछ ऋषिमुनिले? ऋषिमुनि पत्नीहरूलाई लिएर। कुन संसारको बीज र सृष्टि भएको छ नरलाई नारी भएर भन्दा आज त्यही ब्रह्माले सृष्टि गरेका सन्तानहरूले भन्छन् कि धर्माती जोगी र साधु सन्तहरू ज्ञानीहरूले त बिहा गरेपछि तिनीहरू जोगी होइन, यानि कि धर्माती होइन। यो कुन सिस्टमको अन्न खाए कि जुन उही ऋषिमुनिको सन्तान आज भन्दैछ बिहा गरेपछि धर्माती हुन्छ उनीहरू। धर्म भनेको यस्तो कडी हो कि जुन चार शिक्षा चार धर्मको वर्णन शिव शाकारी अघोरी यसरी वर्णन गर्छ भन्दै यो कुरामा तपाईँलाई कतिको चित्त बुझाइ र नबुझाइ छ भट्टराईज्यू?
मलाई एकदम चाहिँ एकदम राम्रो बुझाइ भयो। मैले प्रश्न बुझेँ भने यो 24 घन्टाभित्रमा
सत्य त्रेता द्वापर कली चार युग छ, यो पक्का हो।
यो चाहिँ आजै रहेछ भन्ने कुराहरू बुझिने रहेछ
र यो चार युगभित्र हामीले गर्नुपर्ने कर्तव्य पनि कुन कुन धर्म रहेछ भन्ने कुरो थाहा भयो।
पनि। यो प्रष्टै प्रष्ट
यसैलाई खोकेर लिएर गएर र पुराणमा यो छ भनेर गएर भन्नु त बेकार हो।
बेकार रहेछ, बेकार।
जुन व्यवहारमा चाहिँ उतार्नेहरूले त यसरी भन्छन् कि 3 बजेदेखि 9 बजेभित्र सतयुग हो भने त्यसलाई भन्छन् ब्रह्मचर्य धर्म।
ब्रह्मचर्य धर्म।
जब 9 बजेदेखि फेरि 3 बजेसम्मलाई भन्छन् द्वापर युग भन्छन्, त्रेतायुग भन्छन्, त त्यो हो गृहस्थी धर्म।
गृहस्थी धर्म।
त अब फेरि 3 बजेदेखि बेलुका 9 बजेसम्मलाई भन्दो रहेछन् त्रेतायुग, यानि कि द्वापर युग।
हजुर
द्वापर युग भनेको चाहिँ यो रहेछ कि बाणप्रस्थान, यानि कि बाणप्रस्थान प्रणामी धर्म।
हजुर
त्यतिखेर त खाएर आनन्द पनि भयो, फुर्सद पनि भयो, काम पनि सकियो, धर्म पनि कार्यको लागि बैठक बसेर एउटा सत्सङ्ग सुरु भयो नि त।
हजुर
लेख्न सुरु भयो, गाउन सुरु भयो, कथा भयो, कविता भयो, वाचक भयो, मथन भयो नि त।
हजुर
यसलाई भन्दो रहेछन् प्रणाम, यानि कि प्रणामी धर्म।
हजुर।
घरबाट अलिक अलग्ग एकान्तमा गएर, अलिक एकान्त ठाउँमा गएर जहाँ ठाउँमा शान्ति मिल्छ त्यहाँ गएर चाहिँ ज्ञान आर्जन सत्सङ्ग गर्नु घर वरिपरि। किन भन्दा गृहस्थीबाट अलिक पर सरेर ज्ञान आर्जन गर्नु, जसले गर्दा तिमीले ज्ञान आर्जन गरेको ठाउँमा भोलि एउटा मठ मन्दिर बनोस्, यो प्रणामीले भन्यो। अब मुक्ति सन्यास भनेको त कतिखेर रहेछ, बेलुका 9 बजेबाट फेरि राति 3 बजेसम्म जतिखेर हामीले दिउँसभरि गरेको कार्यहरूले नसताइकन त्यसको याद नभइकन मुक्त भएर हामी चिदानन्द आनन्द शरीर कहाँ सुतेको छौँ भन्ने कुरो पनि थाहा नभएर मग्न मस्तमा निदाउँदो रहेछौँ। त्यसलाई त्यो समयलाई भनिदिँदो रहेछ, यानि कि कलियुग अन्धकार कालो, यानि कि सन्यास, मुक्ति सन्यास,
मुक्ति सन्यास।
बस। त्यस कारणले बारम्बार भन्छु कि भविष्य द्रष्टा शिव साकारी अघोरी। अब कस्तो कुरा आउँछ अहिले त हेर्नुहोस् न, च्यानलहरूले कालो कपडा लाएर अघोरी भए अरे। हुन त अब त्यस्तै व्यवहार गरिरहेछन् अघोरीहरूले पनि, होइन त, कपडा लाएर। वास्तवमा ज्ञान आर्जन र श्रुति आर्जन र व्यवहारमा यसरी पाठ सिकाउनु पर्छ। यो भित्र भएर प्रजा, धरती, धर्म, राजा, राज्यपालक र पृथ्वीलाई सबैलाई शान्ति दिनुपर्छ भन्ने कुरो यो भित्र नै आर्जन हुन्छ। त्यस कारणले आज क्लियर बुझियोस् कि किन मैले भनेको भन्दा ऋषिमुनिहरू जो गरे हजुरले बिहा गर्नु भएको छैन भनेर यसरी माइक ठाडो पार्छन्, होइन त।
बुझ्यो बुझ्यो।
ए बाबा, त्यही बिहा नगरेको भए त्यो ऋषिमुनिको सन्तान कसरी माइक लिएर आए त? यति फरक छ। तिमी पनि त्यो कपडामा, त्यो शरीरमा जुन आर्जन गरेर त्यो बाटो गयो त्यसको पुरुषार्थ देखाउँदैछौ। त ज्ञानीहरू त हामी ऋषिमुनिको सन्तान हौँ, हामीसँग ऋषि पत्नी पनि छ, हामीसँग फेरि पुर्खामा यसरी धर्म आर्जन गर्ने सन्तान पनि छ, हामी तिनकै सन्तान हौँ र हामीले धर्म रक्षा गर्नु। पृथ्वीको यो कुमालेको चक्र चाहिँ घुमी घुमी फेरि जन्मार्जन, मृत्यु आर्जन र यो बारम्बार घुमिरहने हो। यो अनन्तको यात्री हौँ। जहिलेसम्म हामी यात्राको बाटो सफा हुँदैन त्यसलेसम्म यो मृत्यु भुवनमा आइरहनु पर्छ। त्यसैले भन्छ जन्मिने साथै मृत्यु लेखेको हुन्छ। 60 घडीको 24 घन्टा, 24 घन्टाको 4 युग, 4 युगलाई लिएर गएर 4 धर्म, 4 धर्मलाई नमस्कार गरेर अँगालेर तिम्रो अडिगमा रहन्छु भनेको 4 वेद, त्यो 4 वेदलाई टेकेर बनेका श्रुति र पुराणका कुराहरू लिएर गएर यावत बने। त त्यति मध्येकोमा जो श्रुति र पुराण गाउँछन् भन्ने हो भने हनुमान चालिसा राम्रोसँग गाउन जान्दैनन्। किन भन्दा गुरुहरूले हनुमान चालिसा त किन सिक्नु र गुरुको पाउमा गएपछि सबै कुरो पकालिन्छ भन्दै यो 4 धर्मको वर्णन, 4 वेदको वर्णन र 4 आश्रमको वर्णन। र अब यति बुझी बुझी पनि हजुरहरूले फेरि यो यता त्यता यहाँ त्यहाँ गर्नु भने त काम नपाएर तपाईँहरूले उछल पुछल बोल्ने कुरा नपाएर चाहिँ शब्द खोजेको जस्तो लाग्छ, होइन? समय खर्च गर्ने ठाउँ नपाएर समय खर्च गर्न गएको जस्तो लाग्छ। त्यस कारणले समय सबैको गुरु हो। त्यो गुरुलाई खोज्नुहोस्, त्यो जोगीलाई योगी बनाउने पनि समय हो, राजालाई रोडमा ल्याउने पनि समय हो, रोडलाई राजामा लाने पनि समय हो। समयभन्दा बलवान कोही पनि छैन। एकचोटि त्यो समय मैले जुन यो 24 घन्टाको समय, 8 घन्टा सुत्ने, 8 घन्टा जाहिर खाने, 2 घन्टा आफ्नो गरेको कर्मको हिसाब गर्ने, घाटा नाफा के हो, कस्तोमा लगानी गर्दा ठिक छ, कस्तोमा घाटा हुन्छ, 2 घन्टा फेरि जीवनको साथीहरू कस्तो सङ्गत गरेँ, त्यो साथीको सङ्गतले मलाई कुन ठाउँमा लग्यो, त्यो ठाउँबाट मैले के सिकेँ, आज मलाई के जीवनमा काम लाग्ला, त्यो 2 घन्टा सोच्नु, 2 घन्टा आफ्नो पिता माता भाइ बहिनीहरूलाई सहयोग गर्नु, पढेको छ पढाएको सिकाउनु, सिकेको छ तिनीहरूले गरिराखेको छ होमवर्क हेरिदिनु, हजुरबा हजुरआमा कुन दबाई कुन औषधि के भन्छन् कुन ठाउँ भन्छन् त्यो हेरिदिनु, र फेरि 2 घन्टा म को हुँ र संसारमा भोलि फेरि मानव भएर जन्मिन पाउला कि नपाउला भनेर 2 घन्टा खोज्ने काम गर्नु। जुन ठाउँमा आमाको गर्भभित्र आएर बास बस्यौ त्यो ठाउँमा कहाँबाट आयो भनेर खोज्नु, यसलाई भन्छन् अनन्तको यात्री। यसैले भन्छौँ खालिबिदम ब्रह्महम ब्रह्मस्मि ब्रह्मस्वमी देवी गच्छति ब्रह्मस्वमी कण कण ते 84 लाख प्राणी यते आत्मा आत्मा देही रूपी ते ब्रह्मधारी। हो, त्यस कारणले ब्रह्मद्रष्टा अघोरी यो नौलो पहिचान नौलो संसद लिएर आएको छु भन्दै आज नेपाल नेपालीहरूमा केही छोटो या सानो दुई शब्द या बुझ्ने सबैलाई समग्र ठुलो यो कस्तो लाग्छ हजुरहरूलाई कमेन्ट गरिदिनु होला र आफ्नो मनसाय बताइदिनु होला र या हजुरहरूले सुनिरहेर बुझिरहेको कुराहरूमाथि केही थप घट के हो र बुझेको कुराबाट नौलो बुझ्न मन लागेको कुरा के छ कि यो सबै समग्र रूपहरू हजुरहरूले मलाई यसमा प्रतिक्रिया जनाउनु होला भन्दै मेरो यो वाणीलाई यहीँ विश्राम दिने मनसाय गरेँ। जय नेपाल, जय नेपाली, जय वैदिक सत्य सनातन हिन्दू धर्मको जय हो, मातृभूमि नेपाल माता की जय भन्दै मैले अहिले बन्द गर्न पुगेँ। जय भोलेनाथ।
जय हो।